जीउने। मेरो उद्देश्य के हो? म चाहिँ किन परमेश्वरले मलाई मण्डलीमा निर्माण हुनको लागि बोलाउनु भयो, या किन परमेश्वरले मलाई चुन्नुभयो? संसारमा थुप्रै यस्ता व्यक्तिहरू थिए त प्रियहरू, तर किन तपाईँ र मलाई मात्रै परमेश्वरले चुन्नुभयो? किनभने परमेश्वर चाहनुहुन्छ कि हामी उहाँसँगै जोडेर जिउँ। परमेश्वर चाहनुहुन्छ कि हामी उहाँसँगै उहाँको राज्य निर्माण गर्नको लागि, उहाँको कामको लागि, उहाँको कार्यको लागि हामी लागिरहौँ र उहाँसँगै जोडेर हिँडौँ भनेर परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। मैले सिकाउँदै गरेको केन्द्रबिन्दु चाहिँ या भनौँ वचनको लाई मैले गलातीको पुस्तकलाई धेरै मेरो सिकाउने मुख्य आधार बनाएको छु। गलातीको पुस्तकलाई हामीले स्टडी गर्दै जाँदा, गलातीको पुस्तकलाई हामीले पढ्दै जाँदाखेरि के थाहा पाउँछौँ भन्दाखेरि पौलुसले धेरै मेहनत गरेका थिए यो मण्डलीप्रति। पौलुसले यो मण्डलीमा धेरै आफ्नो प्रार्थना, उपवास अनि सुसमाचार प्रचार गर्नमा उनले आफ्नो धेरै समय लगाएका थिए। तर धेरै यस्ता व्यक्तिहरू या व्यवस्थामा जिउने भनौँ, हिजो आज धेरै जस्तो रीतिरिवाजले बाँधिएका चर्चहरू पनि छन्। प्रियहरू, हामीलाई परमेश्वरले रीतिरिवाजमा होइन, परमेश्वरले हामीलाई स्वतन्त्रतामा बोलाउनु भएको। त्यो समयका यहुदी विश्वासीहरूले अन्य जाति विश्वासीहरूलाई यो कुरो सिकाइराखेका थिए। अनि त्यो चाहिँ के थियो भन्दाखेरि, होइन होइन, हामीले चाहिँ अनुग्रहबाट या विश्वासद्वारा मात्र हामीले उद्धार पाउन सक्दैनौँ, हामी त व्यवस्था पनि मान्नुपर्छ। मैले व्यवस्थालाई डिनाइ चाहिँ गरेको होइन है प्रिय। मैले सिकाउँदै गर्दा कतिजनाले मलाई गलत नबुझ्नु होला। हामीले व्यवस्था पनि मान्नुपर्छ, हामीले खतना पनि गर्नुपर्छ, हामी चाहिँ यदि उद्धार पाउनु हो भने यहुदीहरूबाट भएर जानुपर्छ भनेर उनीहरूले यो मण्डलीलाई सिकाइराखेका थिए, यो गलातीको मण्डलीलाई। अनि यो गलाती चाहिँ कहाँ थियो भन्दाखेरि रोमी साम्राज्यको पूर्व मध्य एसियामा भएको एउटा प्रदेश थियो, जुन चाहिँ स्थान अहिले टर्की भन्ने ठाउँमा पर्छ, आधुनिक देशको मध्य भागमा पर्छ भनेर हामीलाई बाइबलले सिकाएको छ। एक समय तपाईँहरू कतिजनालाई थाहा छ, ध्यानसँग आजको वचन सुन्नुहोला। यो ठाउँ चाहिँ परमेश्वरको यति धेरै शक्तिशाली कार्य हुने ठाउँ थियो। यही ठाउँबाट देशहरूमा चाहिँ न्याय गरिन्थ्यो, देशलाई चलाइन्थ्यो। अनि यी मध्ये एउटा चर्च थियो जसको नाम हो हागिया सोफिया। हागिया सोफिया। यहाँबाट डल्लै संसारलाई चाहिँ यहाँको यो ठाउँबाट, यो चर्चबाट उ गर्ने गर्थे, चलाउने गर्थे, देशलाई चलाउने गर्थे। यहाँबाट मुख्य मुख्य कुराहरू निर्णय गर्ने गर्थे। अनि निर्णय गर्दै गर्दा उनीहरूको कुरा सही हुन्थ्यो। तर एक दिन मुस्लिमको देशहरू चाहिँ कसरी यति छिटो बढ्दै आयो भनेर बुझ्नु, मैले अलिकति भूमिका तपाईँहरूलाई सिकाउन चाहिरहेको छु। मुस्लिम चाहिँ तरवारद्वारा आएको उनीहरूको विश्वास हो। उनीहरूले चाहिँ तरवारद्वारा, युद्धद्वारा उनीहरूले आफ्नो जिहादलाई फैलाएका हुन्। र एक दिन यो चर्चले, यो हागिया सोफियामा भएका व्यक्तिहरूले यो देशमा भएका मान्छेहरू बिस्तारै के हुँदै गए, परमेश्वरदेखि क्रोध हुँदै गए, परमेश्वरमा जिएनन्, उनीहरू येशू ख्रिस्टमा जिउन छोडे। अनि त्यसपछि चाहिँ अब यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि मुस्लिमहरूले जित्दै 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 आएको छ। अनि जित्दै आउँदाखेरि रातौँ रात हागिया सोफियालाई उनीहरूले जिते, त्यो ठाउँलाई जिते। त्यहाँ टोटली क्रिस्चियनहरूलाई मारेपछि उनीहरूले त्यहाँ चाहिँ मुस्लिमहरूको कुराहरूलाई फैलाउँदै गए। रातौँ रात यो चर्चलाई चाहिँ, हागिया सोफिया भन्ने चर्चलाई चाहिँ आफ्नो अन्डरमा लिएर उनीहरूले चाहिँ पछिबाट यसलाई चाहिँ एउटा मस्जिदमा परिवर्तन गरे। अनि त्यसको नाम अहिले पनि छ। यसलाई चाहिँ हामी अहिले टर्कीमा गयौँ भने थाहा पाउँछौँ, यसको नाम चाहिँ इस्ताम्बुल भनेर चिन्छौँ प्रियहरू, इस्ताम्बुल। अनि यो इस्ताम्बुल भन्ने ठाउँ चाहिँ एउटा मस्जिदमा गएर परिणत भयो। कारण किन प्रियहरू थाहा छ? किन भन्दाखेरि यिनीहरू ख्रिस्टसँग जोडेर जिएनन्। अनि यो गलातियामा चाहिँ के भइराखेको थियो भन्दाखेरि उनीहरूले सिकाएको शिक्षा, पौलुसले दिँदै गरेको अनुग्रहबाट विश्वास चाहिँ सुनाइ र सुनाइ चाहिँ ख्रिस्टको वचनबाट र बाट आउँछ र आउँछ भनेर पौलुसले सिकाइराखेका थिए। येशू ख्रिस्ट नै अनन्त जीवन हुनुहुन्छ, येशू ख्रिस्टमा मात्रै अनन्त जीवन छ, येशू ख्रिस्टमा विश्वास गरेर हामीले अनन्त जीवन पाउँछौँ या येशू ख्रिस्टमा मात्रै उद्धार छ भन्ने कुरा, त्यो अनुग्रहको, परमेश्वरले मानिसहरूलाई अनुग्रह गर्नुभयो भन्ने कुरा पौलुसले सिकाइराखेका थिए। अनि त्यो अनुग्रहको प्रचार चाहिँ पौलुसले गर्दै गरेर आइराखेका थिए। उनीहरूलाई यो कुरो सिकाइरहेका थिए कि यदि तिमीहरूले व्यवस्थाद्वारा उद्धार पाएको पाउने भए त व्यवस्थाले त तिमीहरूलाई मार्छ, व्यवस्थाले त तिमीहरूलाई दोषी देखाउँछ, व्यवस्थाले त तिमीहरूलाई के गर्छ, दोषी देखाउँछ। तर तिमीहरूले चाहिँ विश्वासद्वारा येशू ख्रिस्टलाई पाएका हौ, अनुग्रह पाएका हौ, विश्वासद्वारा तिमीहरूले अनुग्रह पाएका हौ भन्ने कुरा पौलुसले सिकाइराखेका छन्। अनि उनले 2:20 पदमा आइपुग्दाखेरि हामीले पिछलो पल्ट पनि, पिछलो सन्दर्भमा या पहिलो हप्ता पनि यो कुरोलाई सिकेका थियौँ कि म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो भनेर यहाँ लेखेको छ। 21मा पनि यसरी लेखेको छ, परमेश्वरको अनुग्रह म पन्साउँदिनँ, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रिस्ट व्यर्थैमा मर्नुभयो। हेर्नुहोस् है, पौलुसले चाहिँ यो कुरो सिकाइराखेका छन् गलातीहरूको मण्डलीलाई। यो भन्दैछन् कि तिमीहरूले चाहिँ व्यवस्थाद्वारा भन्दा पनि ख्रिस्ट तिम्रो लागि मर्नुभएको हो। अनि उनीहरूको बिचमा मतभेद के चलिराखेको छ भन्दाखेरि, ला हामीले विश्वास गरेको कुरा त यहुदीहरूबाट पाइने रहेछ, या यहुदीहरूले यसरी सिकाइराखेका छन् कि तिमीहरूले खतना गर्नुपर्छ, तिमीहरू यहुदीहरूको थ्रुबाट भएर जानुपर्छ भन्ने झुटा कुराहरू यहाँ सिकाइराखेको कारणले गर्दा उनीहरूको बिचमा मतभेद या एउटा द्वन्द्व चलिराखेको छ। हिजो आज मण्डलीमा यस्ता थुप्रै कुरा पाइन्छन्। तपाईँले प्रचार गरेको त भएन है, भएन, हाम्रो पास्टरले प्रचारै गर्न जान्दैन, हाम्रो पास्टरलाई प्रचार गर्न आउँदैन, पाठाहरू के छोराछोरी त बाबुसँग जुडेर बस्नु पर्ने थियो, या छोराछोरी त आमा बाबुको अधीनतामा बस्नु पर्ने थियो, तर हिजो आज त्यस्तो भएन। अनि यहाँ चाहिँ यो भएको कारणले गर्दा थुप्रै वाद विवाद हुँदै भइरहेको कारणले गर्दाखेरि पौलुसले चाहिँ उनीहरूलाई सिकाइराखेका छन्, 3 अध्यायमा आइपुग्नुभयो भने हामी थाहा पाउँछौँ। यीहरूमध्ये कसैलाई म 3 अध्यायको 1 देखि पढ्न अनुरोध गर्न चाहन्छु। हाम्रो रिना दिदीले सुन्नुहुँदैछ भने गलाती 3 अध्यायको 1 देखि पढिदिनु हुन अनुरोध गर्दछु 4 सम्म। रिना दिदी सुन्नुहुँदैछ? होइन भने कसैले पनि पढ्न सक्नुहुन्छ। हालेलुया। यहाँ मिठो कुरा लेखिएको छ।
जय मसीह।
हुन्छ हुन्छ, पढिदिनुहोस्, पढिदिनुहोस्।
हुन्छ। हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायो कि सुनेका वचनका विश्वास गरेर? के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ? के यतिका दुःख तिमीहरूले व्यर्थमा भोग्यौ त? यदि यो साँच्चै व्यर्थमा भयो भने त। यति मात्र भएको। जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका मा आश्चर्य कर्महरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? आमेन।
आमेन, आमेन। यहाँ मिठो कुरा लेख्दैछ प्रियहरू। पौलुसले चाहिँ यसरी भन्दैछन्, ए मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लायो? पौलुसलाई यो कुरा डर थियो कि उनले धेरै मेहनत गरेको चर्चलाई आज यो चर्च चाहिँ कतै परमेश्वरदेखि भड्केर संसारतिर जान त लागेको छैन। कतै संसारतिर गयो भने धेरैचोटि हामी अगुवाहरूलाई यो कुरा गर्दै गर्दा दुःख लागेर आउँछ। मैले भन्ने गर्छु, चिन्ता नगर्नुहोस् हो, चिन्ता नगर्नुहोस्, परमेश्वरको हातमा सुम्पिनुहोस्। तर के गर्नु, चिन्ता हुन्छ, हामी अगुवा हौँ, हाम्रो विश्वासीहरूको धेरै चिन्ता हुन्छ। विश्वासी जब ख्रीष्टसँग जोडेर जिउँदैन नि, तब अगुवालाई धेरै धेरै हृदय दुख्ने गर्छ। मैले तपाईँलाई बार बार भन्ने गर्छु। एक दिन हाम्रो चर्चमा एकजना भाइ थियो जो चाहिँ ड्रग्सको सेवन धेरैपल्ट गर्ने गर्थे। मैले उनलाई डेली भन्ने गर्थेँ, भाइ तपाईँ ख्रीष्टसँग जोडिनुहोस्, उहाँमा विश्वास गर्नुहोस्, तपाईँ यो लतबाट बाहिर आउनुहुनेछ, तपाईँ बाँच्नुहुनेछ, तपाईँले ख्रीष्टलाई पछ्याउनुहोस्। उसले भन्थ्यो, सुरज दाजु म यहाँबाट पक्का निस्किन चाहन्छु, म यो हप्ता पक्का चर्च आउँछु है। मैले यो भाइलाई 10 वर्ष पर्खे। मानिसहरूले मलाई भन्थ्यो, पास्टर तपाईँले सेवकाईमा किन बार बार चर्चको गेटतिर फर्किएर हेर्नुहुन्छ? मैले भन्थेँ, आज मेरो मित्र चर्चबाट भित्र पस्छ कि भनेर मेरो ठुलो आशा छ। प्रियहरू, त्यो दिन कहिले पनि भएन। हर हप्ता उसँग भेट्यो, कुरा गर्यो, यो हप्ता पक्का आउँछु। 10 वर्ष मैले यो मान्छेलाई पर्खेँ। ऊ दिन प्रतिदिन दिन प्रतिदिन ऊ चाहिँ ड्रग्समा एकदमै आदि हुँदै गयो, आदि हुँदै गयो। एक दिन ऊ मर्यो। प्रियहरू, आऊ हे चर्च आऊ, चर्च आऊ। उसले यसो भन्थ्यो, मैले धेरै वर्ष तपाईँलाई यस्तो भने, म यो हप्ता पक्का चर्च आउँछु। त्यो दिन शनिबार बेलुका मैले उनलाई फोन गरेको थिएँ, भोलि पक्का आऊ है। उनले भन्थे म आउँछु। त्यो राति उनले ट्याब्लेटहरू पनि सबै खाए। त्यो राति उनले त्यो इन्जेक्सन सबै आफ्नो बडीमा लगाए।
प्रियहरू, उसको लागि भोलि कहिले पनि आएन। जब बिहान सुन्नमा आयो यो भाइ त रुममा मरेको छ अरे, धेरै ओभरडोज भएर। अनि जब म त्यहाँ गएँ, उसको शरीर एउटा पनि खाली थिएन, निलै निलो निलै निलो निलै निलो यस्तो भएको थियो। अनि मैले त्यो शरीरलाई देखेँ, पुलिसहरू आए, पुलिसले त्यो शरीरलाई लगेर गए। प्रियहरू, धेरैपल्ट त्यो ख्रिस्टसँग मानिसहरू नजोडेको कारणले गर्दा उनीहरू मृत्युमा पुग्छन्। याकुब 4:4 कसैले सुन्नुहुँदैछ आज वचन, जस जसले सुन्नुहुँदैछ होसियारी भएर सुन्नुहोस्। याकुब 4:4 कसैले निकालिदिनुहोस् र पढ्न सक्नुहुन्छ। यहाँ गहिरो कुरो लेखिएको छ। तपाईँले याकुबको किताब 4:4 पढ्नुहोस्। मैले सुरुवात गरेको टपिकलाई धेरै दिन लाग्न सक्छ यो सिद्ध्याउनु। मैले अझ मेन मेन टपिकतिर त म पसेकै छैन।
मैले पढ्दै बस पढ्नु।
हजुर, जसले पाउनुहुन्छ पढ्नुहोस्। याकुब 4:4।
ए, यहाँ यसो लेखिएको छ, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ।
तपाईँले के सुन्नुहुँदैछ भन्दाखेरि व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। तपाईँलाई थाहा छ, मेरो जीवनमा संसारमा म थुप्रै कुरा गर्न चाहन्थेँ। म संसारमा रमाउन चाहन्थेँ, संसारमा भड्किन चाहन्थेँ, संसारमा आनन्द मनाउन चाहन्थेँ, संसारमा मोज मजा गर्न चाहन्थेँ। हो, यो वचनले मलाई जहिले पनि बाँधेर राखेको छ। अनि यसले मलाई जहिले पनि सतर्क गर्छ, होइन हे होइन, संसारको कुरा त तेरो लागि होइन। यी भाइले के गरे भन्दाखेरि संसारसँग मित्रता गाँसे। उनले त्यो ड्रग्सलाई छोड्न सकेनन्। ड्रग्स नै उनको जीवनमा आइडल भएर बस्यो। अनि उनी कहिले पनि उनको लागि भोलि बिहान हुन सकेन। प्रियहरू, के तपाईँ ख्रिस्टसँग जिउनु हुँदैछ? ख्रिस्टसँग जिउनु हुँदैछ भने तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा आज याद गर्नुपर्नेछ। म कहाँ छु भन्ने कुरा आज मैले याद गर्नुपर्ने हुन्छ। धेरैपल्ट मैले म कहाँ छु भन्ने कुरा नबुझेको कारणले गर्दा म ख्रिस्टसँग जिउँछु, म ख्रिस्टको निम्ति बनिएको भन्ने कुरा नबुझेको कारणले गर्दा आज पनि हाम्रो जीवनमा वाद र विवाद फैलिराखेको छ। मण्डलीमा वाद विवाद फैलिएको छ। जहाँ हामी सेवकाई दिन आएका छौँ, एकजना अङ्कल हुनुहुन्छ, विश्वास गरेको 35 या 36 वर्ष भयो अरे, तरमा धेरै कुरा लुकिएको छ। आफ्नो छोरालाई पैसा दिँदा पनि 10% ब्याज लिएर पैसा दिनुहुन्छ। एकदमै धनवान मान्छे, तर आफ्नो छोरालाई ऋण दिँदा 10% ब्याज लिएर दिनुहुन्छ। मैले एक दिन उहाँलाई भने, के भजन सङ्ग्रह 15 अध्याय तपाईँले पढ्नु भएन? भजन सङ्ग्रह 15 अध्यायले के भनेको छ भन्ने कुरा के तपाईँले पढ्नु भएन? हिन्दीमा एउटा वचन छ, हे खुदावंद बता, खुदावंद बता, तेरे खेमे में कौन रहेगा, कौन रहेगा। तपाईँको स्वर्गको राज्यमा को बस्नेछ प्रभु? हे प्रभु, मलाई भन्नुहोस् कि तपाईँको स्वर्गको देशमा कस्तो खालको मान्छे पस्न सक्छ, मलाई भन्नुहोस् परमेश्वर। भजनकारले यसरी भनेको छ, भजन सङ्ग्रह 15 अध्याय, तपाईँले आफ्नो डायरीमा लेख्नुहोस्। आज भरै तपाईँले यसलाई स्टडी गर्नुहोस् र प्रार्थना गर्नुहोस्। जसले चाहिँ आफ्नो रुपियाँ पैसा ब्याजमा लाउँदैन, जसले चाहिँ आफैलाई अरूको विरोधमा आफ्नो मुखलाई खोल्दैन। थुप्रै कुराहरू यसमा लेखिएका छन्। अनि उहाँले भन्नुभयो, यो मेरो घरको मामला हो, तिमी चाहिँ को हो यो कुरा गर्ने? मैले उहाँलाई भने, तपाईँको घरको मामला हो, यो त ठिकै हो, तर ब्याज लिनु भनेको चाहिँ हामीले श्राप पाउनु हो। यदि तैँले कसैलाई दिन्छस् भने त्यसबाट पाउँछु भन्ने आशा नगरिकन दे भनेर वचनले भनेको छ। त्यो कहाँ लेखेको छ? मैले वचन निकालेर उहाँलाई भने, यहाँ लेखेको छ। येशू ख्रीष्टले भन्नुभयो, यदि कसैले तँसँग एउटा भोटो माग्यो भने तैँले दुईटा दे। यदि तँसँग एक कोस हिँड्नको लागि तँलाई हिँड भन्यो भने त दुई कोस जा। ख्रीष्टसँग जोडिएको मानिसले यस्तो गर्दै हिँड्छ। तपाईँ र मैले अरूको निम्ति के गरिराखेका छौँ? यहाँ हामीले ख्रीष्टसँग जिउँदै गर्दा अरूको निम्ति कति पेसन राखेका छौँ। मैले यहाँ घरिघरि हाम्रो गोविन्द दाजु, रिना दिदी, हाम्रो शोभा दिदी, हाम्रो दिपा गुरुङ दिदीहरूको बारेमा मैले कुरा गर्दै गर्दाखेरि के भन्छु भन्दा, तपाईँहरूभित्र किन यस्तो पेसन भएको भन्दाखेरि, किन तपाईँहरूलाई यति धेरै दुखाइ भएको भन्दाखेरि तपाईँलाई थाहा छ? किनभने तपाईँहरूसँग ख्रीष्टसँग तपाईँहरू टाँसिएको कारणले गर्दा तपाईँहरूलाई दुखी रहन्छ, दुखी रहन्छ, दुखी रहन्छ। आज त्यो व्यक्तिले प्रभुलाई पाए कस्तो हुन्थ्यो, भोलि त्यो व्यक्ति प्रभुमा आए कस्तो हुन्थ्यो। शरीरमा हेर्दाखेरि चोट त छैन नि, होइन, शरीरमा कुनै रोग छैन, तर हृदयमा चाहिँ त्यो पेन भइराखेको कारणले गर्दा हाम्रो शरीरलाई के गर्छ, दुखाइदिने काम गरिराखेको छ। किन हामी ख्रीष्टसँग जोडिएका मान्छे हो नि त। प्रियहरू, हामी ख्रीष्टसँग जोड्दै गर्दा हामीले कहाँ र के गर्नुपर्ने सो तपाईँहरूलाई थाहा छ। यसै कारण पौलुसले यहाँ यो मण्डलीलाई सिकाइराखेका छन्, हे मूर्ख हो, हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायो कि सुनेका वचनमा विश्वास गरेर? के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ? धेरै मानिसहरूले प्रियहरू आत्मामा सुरु गरेर शरीरमा शेष भएका छन्। हामी अहिले सुन्दै गर्दा कम्ती मात्रामा छौँ। जोइन धेरै व्यक्ति भएका थिए, तर घट्दै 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 गएर कम्ती मात्रामा छौँ। वचन सुन्न कसैलाई मन लाग्दैन, वचनमा हिँड्न कसैलाई मन लाग्दैन। मलाई एकजना पास्टरले सोध्नु हुँदै थियो, तपाईँ केसँग डराउनुहुन्छ? अनि एकजना हाम्रो मित्र भाइ हुनुहुन्छ, उहाँले म परिस्थिति आउँदै गर्दा डराउँछु भनेर भने। अनि एकजनाले भने म समस्यासँग डराउँछु भनेर जवाब दिए। अनि उहाँले भन्नुभयो, त्यो त ठिकै हो, तर तिमी के कुरोसँग डराउँछौ तिमीलाई थाहा हुनुपर्छ।
तर म एउटै कुरोसँग डराउँछु, जो ममा कमी छ, म भित्र कमजोरी छ। त्यो कमजोरीले कतै मलाई ख्रिस्टदेखि अलग त गर्दैन। म भित्र भएको घटी कमी, म भित्र भएको कमजोरीपनले कतै मलाई ख्रिस्टदेखि टाढा त गराइराखेको छैन, कतै म ख्रिस्टदेखि भड्केर गइ त राखेको छैन। यदि तपाईँहरूले वचन सुन्नुहुँदैछ भने मलाई केही साइनहरू दिनुहुन्छ भन्ने म आशा राख्छु, या हार्टका चिन्हहरू या थमका चिन्हहरू, तब मलाई थाहा लाग्नेछ कि तपाईँहरू मसँगै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, म मेरो कमजोरीसँग धेरै डराउँछु। हामी धेरै कमजोरीसँग, तपाईँ र म भित्र भएको कमजोरीले हामीलाई परमेश्वरको राज्यदेखि अलग गर्छ, हामीलाई ख्रिस्टसँग जोडिनदेखि अलग गर्छ। हामीभित्र धेरै मानिसहरूका हरूभित्र थुप्रै प्रकारका कमजोरी छन्। या भनौँ श्रीमानको कुरा नसुन्ने कमजोरी, या भनौँ श्रीमतीको कुरा नसुन्ने कमजोरी, या भनौँ म हो भन्ने कमजोरी, मलाई मात्रै थाहा छ भन्ने कमजोरी, या म मात्रै बाठे छु, म मात्रै ज्ञानी छु भन्ने कमजोरी। यो कमजोरीले हामीलाई परमेश्वरदेखि टाढा लगेर गइरहेछ। हामी ख्रिस्टसँग जोडिएका हुँदैनौँ प्रिय। यसै कारण हामीले याद गरौँ कि म कसरी ख्रिस्टसँग जिउने। पौलुसले मिठो कुरा, म जहिले पनि प्रेरितको किताब पढ्दै थिएँ, मैले उनले पढ्दै गर्दाखेरि, मैले त्यो किताब स्टडी गर्दै गर्दाखेरि म आँखाबाट आँसु चुँदै थियो। मैले यो किताब पढ्दै थिएँ, आँसु चुँदै थियो, पढ्दै थिएँ। उनले भन्छन्, मैले मेरो शरीरलाई कुट्दैछु, पिट्दैछु। कतिजनाको शरीरमा व्यभिचारको कमजोरी छ, कतिजनाको शरीरमा थुप्रै कुराको कमजोरी छ प्रियहरू। म भित्र पनि कमजोरी छ प्रियहरू, तपाईँलाई थाहा छ, म जान्दछु। म जहिले पनि यसो भनेर प्रार्थना गर्छु, हे कमजोरी, म आफ्नै ठाउँकोमा आफै हात राखेर यसो भन्छु, हे कमजोरी, कतै तैँले मलाई ख्रिस्टदेखि टाढा त गर्न लागेको छैनस्, मेरो जीवनबाट त हटिजा, अब त फर्केर आउने छैनस्। म भित्र एउटा कमजोरी छ, त्यो कमजोरीलाई हामीले हटाउनै पर्छ। यदि हामीले त्यो कमजोरी हटाएनौँ भने हामी भित्र भएका कमजोरीहरू, हामी भित्र भएका घटी कमीहरू जो घमण्ड छन् नि, यसले चाहिँ हामीलाई ख्रिस्टसँग जोडेर जिउन दिँदैन प्रियहरू हो। यसले हामीलाई ख्रिस्टदेखि टाढा राख्छ, यसले हामीलाई ख्रिस्टको राज्यदेखि भड्काउँछ, यसले हामीलाई चाहिँ ख्रिस्टदेखि अलग बस्छ। मैले भने नि, धेरैपल्ट मेरो श्रीमतीले गर्दै गरेको कुरामा होइन हौ होइन, चुप लाग न, होस् होस्, भयो भयो भयो। अनि मेरो श्रीमतीले एउटै कुरो भन्नुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ याद राख्नुहोस् है, तपाईँले गर्दै गरेको कुराले कतै तपाईँलाई ख्रिस्टदेखि टाढा नराखोस्। तपाईँ ख्रिस्टसँग जोडिएको मान्छे हो। अन्धकारबाट छुटाइएर परमेश्वरले तपाईँलाई ज्योतिमा ल्याउनु भएको मान्छे हो। यो कुरा याद राख्नुहोस् है। त्यति बेला मेरो हृदय ढुक ढुक गर्छ अनि म फर्केर उनलाई भन्छु, मलाई क्षमा गर है, मलाई क्षमा गर्नुहोस्, म भित्रको कमजोरी यो, प्रार्थना गरिदिनुहोस्। हालेलुया। राखा स्याटाटा। धेरैचोटि हामीभित्र यस्ता कमजोरी छन् प्रियहरू हो, हामी यो कुरा याद राखौँ। यसै कारण त पौलुसले भन्छन्, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब जिउने म होइन तर ख्रिस्ट ममा, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। प्रियहरू, धेरैचोटि हामी आफै जिइराखेका छौँ, ख्रिस्टलाई हामीमा जिउन दिइराखेका छैनौँ। ख्रिस्ट हामीमा जिउनुहुन्छ भने हामीले ख्रिस्टले जस्तै काम गर्छौँ। फिलिपी 2:4 पदतिर होला या त्यहाँ यसरी लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। जब हामी ख्रीष्टसँग जोडेर जिउँछौँ, जब हामी ख्रीष्टसँग जोडेर हिँड्छौँ, तब हामीमा ख्रीष्टको हृदय आउन थाल्छ, तब हामीमा ख्रीष्टको मन जोडिन थाल्छ, तब हामीमा ख्रीष्टको जस्तै हृदय हुन थाल्छ। हालेलुया, हालेलुया। यसरी लेखिएको छ फिलिपी 2:5 रहेछ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। हालेलुया। हामीमा धेरैचोटि क्रिस्चियन हो, म विश्वासी हो त भन्छौँ नि, तर प्रियहरू हामीमा ख्रीष्टको जस्तो मन झल्किराखेको हुँदैन। धेरै ठुलो प्रचार गर्ने प्रचारक, मैले उनीहरूलाई सोच्थेँ उनीहरू साह्रै धनी छन्, यो दाजुको आड लियो भने त उनले मलाई राम्रो काम लगाइदिन्छन् होला, मैले यस्तो सोच्थेँ क्या। अनि यस्तो सोच्दै गर्दा मैले सोच्थेँ यिनीहरू ख्रीष्टसँग कस्तो राम्रो, चर्चमा बट्ट ट अन्य भाषा बोल्छन्, वाउ यिनीहरू कति राम्रो मान्छे रहेछन् त। मैले डेली भन्थेँ, दाजु मलाई काम लगाइदिनुहोस् है। उनी ठुलो नेताको होटलमा काम गर्थे त्यही समय। अनि उनले भन्थे हुन्छ हुन्छ हुन्छ। एक दिन भने आऊ भोलि मेरो घरमा, म तिमीलाई लगेर जानेछु। बिहानै हिँडेर गए, यति टाढोको बाटो हिँडेको छ हिँडेको छ, भोक लागिसक्यो, प्यास लागिसक्यो। बिहान उनको घरमा पुग्दाखेरि 7 बज्न थाल्यो। 7 बजी गएर बसिरहे बसिरहे बसिरहे, उनीहरूले ढोका पनि खोलेको थिएन। 8 बजे उनीहरू उठेपछि उनीहरूलाई थाहा छ म बाहिर आइसकेको छु भन्ने कुरा। तर 8 बजे उठेर उनले के भन्छन् भन्दा, भाइ तिमी भोलि आऊ कि, जानु 2-3 घन्टा, आउनु 2-3 घन्टा हिँडेर आएको, फेरि भोलि आऊ, आएर म तिमीलाई अर्कै ठाउँ काम लाउँछु, हाम्रोमा त छैन। अनि जब बाहिर निस्केर जुत्ता बाँध्दै गर्दा भित्र श्रीमतीले श्रीमानलाई यसरी सोध्छिन्, के तपाईँले उनलाई काम लगाइदिन्छु भनेको हो र? अनि श्रीमानले के भन्छन् भन्दाखेरि, कहाँ काम लगाइदिने, अब उनले काम लगाइदियो भन्छ, यस्तो मान्छेलाई काम लगाइदियो भने त हाम्रो बेइज्जती हुन्छ, यस्तो मान्छेलाई काम लगाइदियो भने त हाम्रो बेइज्जती हुन्छ, हामीले उसलाई काम लाउनु हुँदैन, हामीले चाहिँ उसलाई कहाँ काम लाउने, म त्यत्रो ठुलो उसमा काम गर्छु, मेरो इज्जत छ, बेइज्जती हुन्छ। जब मेरो हृदयमा, मेरो कानमा यो कुरा पर्यो, म धेरै रुएँ, यति धेरै रुँदै रुँदै फर्किएँ, म कहिले फर्केर उनीहरूकोमा गइनँ। मैले धेरै दुःख पाएँ त्यो अवस्थाहरूमा, तर म फर्केर कहिले पनि गइनँ। किनभने मान्छेहरूमा जब ख्रीष्टसँग जोडेका हुँदैनन् नि, तब उनीहरूभित्र ख्रीष्टको मन आउँदैन, उनीहरूभित्र ख्रीष्टको हृदय आउँदैन। उनीहरूभित्र ख्रीष्टको मन नआएको कारणले गर्दाखेरि उनीहरूले त्यो महसुस नै गर्न सक्दैनन्। यसै कारण उनीहरू ख्रीष्टदेखि टाढा छन्, उनीहरू ख्रीष्टदेखि अलग छन् प्रियहरू। अनि ख्रीष्टदेखि उनीहरूको मन टाढै छ, क्रिस्चियन हुँ त भन्छन्, तर उनीहरूको मन चाहिँ धेरै भड्केको छ। यो एउटा यस्तो भनाइ जस्तै यशायाह 58 भन्छ, तिमीहरू उपवास त बस्छौ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुनेछ त भन्छौ, के तिम्रो यस्तो उपवास हो र आफ्नै स्वार्थ पुरा गर्ने? किनभने तिम्रो उपवास यस्तो होइन। के मैले चाहेको उपवास चाहिँ गरिबहरूसँग आफ्नो भोजन सेयर गर्नु, गरिबहरूलाई सहायता गर्नु, गरिबहरूसँग रहनु, के यस्तो उपवास होइन र? यशायाह 58 अध्याय मजाले पढ्नुहोस् प्रिय। यसै कारण तिमीहरूको प्रार्थना सुनाइ हुँदैन, अनि 59 ले आएर भन्छ, 49:1 भन्छ, के आज पनि परमप्रभुको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ र? के आज पनि परमेश्वरको आँखा देख्न नसक्ने गरी अँध्यारो भएको छ र? तपाईँले आफ्नो बाइबलमा पढ्नुहोस्। कतै होइन, पक्कै होइन, तर मान्छेहरू स्वार्थी हुन थाले प्रिय। हिजोआज माछाहरू फेसबुकमा पाइन्छन्, हिजोआज माछाहरू वाट्सएपमा पाइन्छन्, हिजोआज माछाहरू युट्युबतिर पाइन्छन्। युट्युबले जाल हानेर उनीहरूलाई लाँदैछ। प्रियहरू, माछाहरू मण्डलीमा छैन। किन भन्नुहोस् त? किन भन्दाखेरि उनीहरू ख्रिस्टसँग जोडिन छोडे, ख्रिस्टसँग रहन छोडे, उनीहरू ख्रिस्टसँग टाँसिन छोडे, उनीहरू ख्रिस्टसँग आफैलाई समय बिताउन छोडिसके। तपाईँले ध्यानले आजको वचनलाई सुन्नुहोला। एउटा मलाई स्टोरी मैले बार बार भन्ने गर्छु नि, तपाईँलाई भन्नु मन लाग्यो। एउटा सुगा के सुगा, जङ्गलमा सुगा हराएको हरै हराएको हरै गर्दै रहेछ। अनि एक दिन ती साथीहरूले भन्न थाले, साथी हो, हाम्रा मित्रहरू त हराउँदैछन्, हाम्रा मित्रहरू त हराउँदैछन्, के गर्ने, हामी त कम्ती हुँदैछौँ हाम्रो सङ्ख्यामा, अब हामी के गर्ने? अनि एक दिन मुखिया कहाँ गएर मिटिङ हुन थाल्यो। मिटिङ गरे, के भएर हाम्रो साथीहरू सक्यो त? अनि कतिले भन्न लागे, एउटा सिकारी आउँछ, जाल फिजाउँछ, चारो हाल्छ, हाम्रा साथीहरू गएर त्यहाँ बस्छन्, उसले पक्रेर लगेर सहरमा बेचिदिन्छ। अनि यो कुरा मुखिया कहाँ पुर्याएपछि उनीहरूकोमा एउटा सल्लाह हुन्छ, अबदेखि उता हामी जालमा फस्नु हुँदैन, यो कुरा सबैलाई सिकाऊ है। सिकारी आउँछ, जाल फिजाउँछ, चारो हाल्छ, तर हामी फस्नु हुँदैन। उनीहरूले यो कुरा रटेको रटै रटेको रटै रटेको रटै रटेको रटै गर्यो, जङ्गलै गुन्जिन लाग्यो। तर एक दिन साँच्चै फेरि सिकारी आउँछ है प्रिय। सिकारी आएर जाल फिजाउँछ, चारो हाल्छ, अनि यो सुगाहरू फेरि त्यहाँ जान्छ। सिकारी आउँछ, जाल फिजाउँछ, चारो हाल्छ, तर हामी फस्नु हुँदैन। प्रियहरू, फेरि त्यो सिकारीले पक्रेर सहरमा लगेर बेचिदिन्छ। किन भन्नुहोस् त? विश्वासीहरू पनि त्यस्तै भएर गएको छ। चर्चमा चाहिँ अनन्त जीवन छ है। चर्चको बाटो भएर गयो भने हामी स्वर्गको राज्यमा पुग्नेछौँ। येशू ख्रिस्टमा टाँसिएर जिउँ भने हामी चाहिँ स्वर्गको राज्यमा पुग्नेछौँ भन्ने कुरा चर्चका विश्वासीहरूलाई थाहा छ। तर थाहा हुँदा हुँदै पनि यिनीहरू कहाँ गइराखेको छ भन्दाखेरि उनीहरू चाहिँ त्यो जालमा परिराखेको छ, फेसबुकको जाल। अनि मलाई साह्रै मनपर्छ हाम्रो शोभा दिदीले भनेको, फेसबुक चाहिँ हाम्रो दोस्रा चरित्र अरे क्या। म जस्तो छु नि मैले त्यही कुरा फेसबुकमा अपलोड गर्छु। म जस्तो छु नि त्यही कुरा फेसबुकमा अपलोड गर्छु। अनि त्यो चाहिँ मेरो स्वभाव, मेरो चरित्र बुझ्नका लागि काफी छ। यो मान्छे यत्तिकै होला, यो मान्छे यस्तो छ। मैले अस्ति एउटा पिक्चर हेरेर भन्दै थिएँ, यो व्यक्ति यति दुखी छ नि, यो व्यक्ति यति दुखी छ। अनि मलाई कसैले भनेको थिए, यस्तो नभन्नुहोस् न, तपाईँलाई कसरी थाहा ऊ दुखी छ? ऊ हाँस्दै गरेको हाँसो चाहिँ झुटो हो है, ऊ दुखी छ भित्रबाट। धेरैचोटि मानिसले आफूलाई त्यस्तै बनाउन कोसिस गरिराखेको छ। प्रियहरू, हामी ख्रिस्टसँग जिउन सक्नुपर्छ। जब हामी ख्रिस्टसँग जिउँछौँ, आनन्दको जीवन छ त्यहाँ। जब हामी ख्रिस्टसँग जिउँछौँ, शक्तिशाली कुरा छ।
त्यसै कारण त पौलुसलाई मानिसहरूले 3 पल्ट ढुङ्गाले हिर्काएका छन्। उनी मरे भनेर छोडिदिएका छन्। फेरि उनी उठेर शरीरहरू टकटकाउँदै फेरि गए अनि फेरि प्रचार गर्न थाले। प्रिय मण्डलीहरू, हाम्रो दाजुभाइ, गुरुबा गुरुआमाहरू, दिदीहरू, यो कुरा याद राख्नुहोस्। सेवकाई गर्दै गर्दा तपाईँलाई समाजले ढुङ्गाले हान्छ। ख्रिस्टसँग जोडिँदै गर्दा तपाईँलाई मानिसले वचनले हिर्काउँछ। ख्रिस्टसँग जोडिँदै गर्दा तपाईँका मान्छेहरू, दुश्मनहरू थुप्रै हुन्छन्। के तपाईँ तब पनि सेवकाई गर्नुहुन्छ? सेवकाई गर्नुहुन्छ भने तपाईँ ख्रिस्टसँग जोडिनु भएको छ। ख्रिस्टको प्रेमले उसलाई ख्रिस्टतिर डोराइराखेको थियो र ऊ मर्न पनि तयार थियो। हालेलुया। अब म अर्को सप्ताहको वचनलाई छुँदै गर्दाखेरि कलस्सीको किताब 2 अध्यायको 9 देखि 17 पद तपाईँहरूको लागि होमवर्क हो। तपाईँले ध्यानले पढ्नुहोला। कलस्सीको किताब 2 अध्यायको 9 देखि 17 सम्म। किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। हालेलुया। ख्रिस्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। हालेलुया। धेरै यो विश्वासीहरूलाई के सिकाइँदै थियो भन्दाखेरि तिमीहरू शरीरमा खतना गर्नुपर्छ या तिमीहरू शरीरमा खतना भएर यहुदीहरूको द्वारा विश्वास, यहुदी धर्म पनि तिमीहरूले आफ्नो यहुदी धर्ममा भएर तिमीहरू जानुपर्छ भन्ने कुरा सिकाउँदै थियो। तर पौलुसले के सिकाउँदैछन् भन्दाखेरि तिमीहरूले विश्वासद्वारा उद्धार पाएका हौ, तिमीहरूले अनुग्रहद्वारा उद्धार पाएका हौ, तिमीहरूले पवित्र आत्माद्वारा या विश्वासद्वारा पवित्र आत्मा पाएका हौ, ताकि तिमीहरू व्यवस्थाद्वारा त होइन। ख्रिस्टमा जोडिनु सजिलो छैन। एकपल्ट मलाई एउटा घटना भन्न मन लाग्यो। म छिटै बन्द गर्न लागेको छु, तपाईँहरूलाई थुप्रै थुप्रै काम गर्नुपर्ने होला, म छिटै बन्द गरिदिन्छु। एकपल्ट चाइनामा अन्डरग्राउन्ड चर्चलाई धेरै सताव थियो। आज चाइना धेरै अगाडि छ प्रियहरू। अन्डरग्राउन्ड चर्चले धेरै प्रार्थना गरिराखेको छ। अन्डरग्राउन्ड चर्चले आफ्नो देशको निम्ति प्रार्थना गरिराखेको छ र ख्रिस्टसँग जोडिराखेको छ। एक समय ब्रिटिसहरू धेरै अगाडि थिए मिसनरी प्रचार पठाउनुमा या भनौँ सहयोग गर्नुमा ब्रिटिसहरू धेरै अगाडि थिए। उनीहरूले सारा संसारलाई नै हात पारेका थिए। त्यसपछि उनीहरू कहाँ गए भन्दाखेरि उनीहरू विश्वासदेखि टाढिँदै टाढिँदै जाँदाखेरि अमेरिकनहरूले यो मौका पाए। अमेरिकनहरूले प्रभुमा आफैलाई जिउन थाले, प्रभुसँग उनीहरू जिउन थाले, येशू ख्रिस्टसँग टाँसिन थाले। उनीहरू येशू ख्रिस्टसँग जिउँदै गर्दा उनीहरूको देश यति शक्तिशाली भएर गयो। अनि बिस्तारै बिस्तारै उनीहरूको विश्वास ख्रिस्टदेखि टाढिँदै गयो। त्यो ठाउँमा शैतान चर्च सुरु हुन थाल्यो। त्यो ठाउँमा मेरो स्टोरीमा म आउँदैछु है, म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। त्यो ठाउँमा के हुँदै गयो भन्दाखेरि चर्चमा चाहिँ के हुनुपर्छ अरे, एकजनाले कमेन्ट बक्समा लेखेका थिए, ए त्यो पवित्र आत्मा के के भन्ने चर्चमा मजा आउँदैन। एउटा चर्चमा पास्टर चाहिँ जोकर बनेर देखाइराखेका थिए अनि नाङ्गो नाङ्गो अन्डरवेयर लाएर नाचिरहेको एकजना बहिनीलाई देखेर एउटा मान्छेले कमेन्ट गरिराखेका थिए, यो चर्चमा चाहिँ मजा आउँछ किनभने नाङ्गो नाङ्गो पिक्चरहरू देख्न पाइन्छ, पास्टर कमेडियन भएर देखाउँछन्, यहाँ चाहिँ आनन्द आउँछ। तर अन्त चाहिँ हामीलाई मजा आउँदैन। बिस्तारै बिस्तारै यो देश पछिनिँदै जाँदैछ। तर चाइनामा के हुँदैछ? वृद्धि हुँदैछ। किन भन्नुहोस् त?
चाइनाका व्यक्तिहरूले ख्रिस्टसँग जोडिएर प्रार्थना गर्न लागे। अब चाइना पछाडिँदै गएपछि तपाईँ र मेरो पालो हो प्रिय। अब चाहिँ हाम्रो देश अगाडि हुनेछ, किनभने हामी ख्रिस्टसँग जोडिएका छौँ। यो मेरो विश्वास हो, यो तपाईँको विश्वास हो, हाम्रो देश पक्का अगाडि आउनेछ। हालेलुया। यहाँ चाहिँ 40 जना विश्वासीहरूले यो चाइनामा प्रार्थना गरिराखेका छन् अन्डरग्राउन्ड भित्र बसेर, हे परमेश्वर, हाम्रो देशलाई माथि ल्याउनुहोस्, हाम्रो देशमा जागृति आउनुपर्छ, हाम्रो देश धनी हुनुपर्छ, हाम्रो देशमा छुटकारा आउनुपर्छ। यो देशमा यी 40 जनाले प्रार्थना गर्दै थिए, तर गभर्मेन्टले उनलाई खोज्दै थियो। अनि जब खोजिसकेर भेटायो एक दिन र उनीहरूलाई यसरी सोध्छ, के तिमीहरूले ख्रिस्टलाई छोड्छौ कि तिमीहरूलाई बरफमा जमाएर मार्नु? सबैले भने, म ख्रिस्टलाई छोड्न चाहदिनँ, म ख्रिस्टलाई छोड्न चाहदिनँ। ठिक छ, त्यसो भए तिमीलाई आर्मीहरूको घेरामा लगेर 40वटा बरफका सिल्लीहरूको बिचमा, थुप्रोहरूको बिचमा उनीहरूलाई जमाएर मारिँदै थियो। कतिजना तडपिराखेका थिए, त्यो चिसोले गर्दा उनीहरूको हृदय मुटु कामिराखेको थियो। एकजनाले यसो भन्छ, होइन होइन, म मर्न चाहदिनँ, म ख्रिस्टलाई छोड्न तयार छु आज, म संसारमै जिउँछु, बरु म ख्रिस्टलाई छोडिदिन्छु। ठिक छ, ठिक छ, उसले ख्रिस्टलाई छोड्छ, उसलाई निकाल। उसलाई निकाले र उसलाई लगियो। ती 39 जना चाहिँ मरे केही समयपछि। अनि त्यहाँको आर्मीले के देख्छ भन्दाखेरि स्वर्गबाट 40 जना स्वर्गदूतहरू मुकुट लिएर तल आइराखेका छन्। ती मरेका अगाडि गएर ती आत्मालाई स्वर्गदूतले आफ्नो आफ्नो व्यक्तिलाई मुकुट लाउँदै स्वर्गतिर होसन्ना, हालेलुया, होसन्ना, जसले प्रभुको निम्ति आफैलाई अर्पण गरे भन्दै लगेर गए। ती एकजना स्वर्गदूत जसले चाहिँ प्रभुलाई इन्कार गरेको थियो, ऊ अगाडि पछाडि रुँदै यसो भन्छ, हाय उसलाई जसले प्रभुलाई इन्कार गरे, अब म मेरो प्रभु कहाँ कसलाई लगेर जाने, म कसरी खाली हात जाने? मेरो मान्छेले त प्रभुलाई इन्कार गर्यो, मेरो मान्छेले प्रभुलाई इन्कार गर्यो, अब मैले प्रभुको निम्ति कसलाई लाने? ऊ रोइराखेको, कराइराखेको, ऊ त्यो बरफको सिल्लीको अगाडि पछाडि घुमिराखेको जब यो आर्मीले देख्छ, उसले भन्छ, म येशू ख्रिस्टलाई विश्वास गर्छु, म येशू ख्रिस्टलाई विश्वास गर्छु, मैले त्यो मुकुट पाउनु पर्छ, म आजदेखि उता ख्रिस्टसँग जिउनेछु, म आजदेखि उता ख्रिस्टसँग रहनेछु, ओ म विश्वास गर्छु। ऊ चिच्याउन थाल्यो। अरू साथीहरूले उसलाई उठाएर त्यो बरफमा हाले। प्रियहरू, केही समयपछि उसको पनि शरीर जमेर ऊ मर्यो। उसलाई फेरि स्वर्ग लगियो, त्यो स्वर्गदूतले लगेर गयो, ऊ खाली हात गएन। तपाईँ र मेरो निम्ति परमेश्वरले एउटा स्वर्गदूत खटाउनु भएको छ, जसले चाहिँ तपाईँ र मलाई जहिले पनि मद्दत गर्छ। हालेलुया। के तपाईँ र म ख्रिस्टसँग जोडिएका छौँ? आजको वचन म तपाईँहरूलाई एउटा सवालमा या क्वेसन्समा तपाईँलाई छोड्न चाहन्छु। के तपाईँ र म ख्रिस्टसँग जोडिएका छौँ या ख्रिस्टदेखि टाढा छौँ? यदि ख्रिस्टसँग जोडिएका छौँ भने भन्नुहोस्, जस्तै परिस्थिति आए तापनि म ख्रिस्टलाई छोड्ने छैन। मेरो मण्डलीमा हुनसक्छ म एक्लै हुने अवस्था आउला, तर म ख्रिस्टलाई छोड्ने छैन। दिउँसो मैले पास्टर अभयसँग कुरा गर्दै थिएँ र भन्दै थिएँ, पास्टर बा, अब यो समय डरलाग्दो भएर गइराखेको छ। मलभित्र जानको लागि भ्याक्सिन चाहियो, ट्रेनमा चढ्नको लागि भ्याक्सिन चाहियो, बसमा चढ्नको लागि भ्याक्सिन चाहियो। अब येशू ख्रिस्टमा विश्वास गर है भन्दै घुम्ने बेला गए। अब त म ख्रिस्टसँग जोडिएको छु कि छैन? म ख्रिस्ट मलाई लिन आउँदाखेरि म उहाँसँग जान सक्छु कि सक्दिनँ? हाम्रो विश्वासको जाँच हुने बेला आएको छ।
के भन्नुहुन्छ तपाईँले? उहाँले भन्नुहुँदै थियो, सुरज भाइ ठिकै भन्नुभयो। प्रियहरू, हामी कहाँ छौँ आज? एकछिन आफ्नो छातीमा हात राखेर भन्नुहोस्, म कहाँ छु आज? आफ्नो नाम लिएर भन्नुहोस्, ए सुरज, त कहाँ छस्? तैँले के गरिराखेको छस्? तँभित्र कतै नराम्रो घमण्ड त छैन? तँभित्र नराम्रो कमजोरी त छैन? त्यो कमजोरीले तँलाई ख्रिस्टसँग जोडिन रोक्दैछ। तपाईँले आफ्नो नाम लिएर भन्न सक्नुहुन्छ, तँभित्र यस्तो कमजोरी त छैन जसले तँलाई ख्रिस्टदेखि टाढा राखिराखेको छ। आउनुहोस्, केही समय हामी आफ्नो आँखाहरू बन्द गर्दै प्रभुसँग भनौँ, प्रभु म कहाँ छु? मलाई तपाईँसँग खिच्नुहोस्। हालेलुया। अझै पनि म टाढा गएको छैन, तपाईँको उपस्थितिमा आउँदैछु। मैले हिजो यो प्रार्थना गर्दै थिएँ, ए मेरो प्राण, त कहाँ छस्? तैँले कतै ख्रिस्टलाई इन्कार त गरिनस्? तेरो चालले, तेरो चलनले, मेरो हरेक सोचले, मेरो विचारले, मेरो हरेक कार्यले कतै मैले ख्रिस्टलाई इन्कार त गरिनँ? ए मेरो प्राण, के गर्दैछस्? त ख्रिस्टसँग जोडिन त कहिलेकाहीँ ख्रिस्टलाई धोका त दिइनस्? कतै मैले धेरैपल्ट बाहिरको कुरा सोच्दै गर्दा, मैले बाहिरको कुरामा ध्यान राखेको कारणले गर्दा कतै म तपाईँदेखि टाढो त भइनँ प्रभु, म तपाईँसँग जोडिँदैछु। म तपाईँसँगै जोडिँदैछु प्रभु, म तपाईँसँगै जोडिँदैछु, म तपाईँसँगै रहन चाहन्छु। हालेलुया। मलाई तपाईँसँग जोडिन दिनुहोस्। धन्यवाद परमेश्वर, आजको वचनबाट, आजको सब्जेक्टबाट हामीले सिकेका छौँ, कतै म ख्रिस्टदेखि टाढा त भइन। परमप्रभु, हामी तपाईँसँगै जिउन सकौँ। तपाईँको क्रुसमा म भन्ने शब्द मैले चढाइसकेको छु। म केही पनि होइन, तर तपाईँ ममा जिउनुहुन्छ। धन्यवाद, तपाईँ हाम्रो प्रार्थना सुन्नुभयो। येशू ख्रिस्टको नाउँमा आमेन, आमेन। यहाँहरू सबैलाई जय मसीह। र अगाडि समय
आमेन। छ।
थापा दाजुलाई यो समय दिन चाहन्छु।
जय मसीह। धन्यवाद छ हाम्रो पास्टर भाइलाई, असल वचन पाउनुभएको छ। साँच्चै नै हाम्रो आत्मालाई, साँच्चै नै आत्मालाई छोएको छ यो वचनले साँच्चै नै। हजुर।